अब नमस्ते सबैलाई, र म चाहिँ PM Chamling. So आज चाहिँ म मेरो ब्लग सुरु गर्दैछु है। र सबैलाई स्वागत छ मेरो ब्लगमा। कन्फिडेन्ट नै हराइरहेको छ क्या, फर्स्ट टाइम छ। अब होटलबाट निस्किसक्यो है, जाँदैछु। त्यहाँबाट गएर चाहिँ बाइक तल राखेको छु, बाइकमा टन्नै रेडी गरेको छु। अनि बाइकबाट सिपिएमएस पनि गरिसकेको छ। त्यहाँबाट चाहिँ अब यहाँबाट सट्टै उँधो इन्डिया पसेर जयगाउँ भ्यू पोइन्ट जानुपर्ने छ भोलि बिहान नै। सो अब हेरौँ कस्तो हुन्छ। मैले जम्मै रेडी गरिसकेको छ र बाइक पनि पर राखिरहेको छु। सो अब जाँदैछु है। म चाहिँ अहिले फुन्चुलिङ टाउनमै छु नि त। सो देख्नु सक्छ है, बाइक चाहिँ लगेर पनि पर राखिरहेको छु नि त मैले पेट्रोल पम्पमा, किनभने यता फेरि पार्किङ त माथिबाट घुम्नुपर्छ नि त, त्यसैले उता लगाइरहेको छ। जाँदैछु म चाहिँ बाइक भएकोतिर। ल बाइक चाहिँ यहाँ छ है मेरो, देख्नु सक्छ यहाँ छ। ल हेलो हेलो, म चाहिँ भने अब जयगाउँ आइपुगेको छु है। जयगाउँ आइपुगेको छु नि त। अघि चेकआउट गर्दा ओर्दा अलिकति मिलेन र अब चाहिँ म जाँदैछु। हेरौँ कस्तो देख्दैछ पनि भ्यू, मलाई याद पनि गरेको छुइनँ है, किनभने फर्स्ट टाइम हो नि त, त्यतिखेर यादै गरेको छुइनँ। अब भरे नै चेक गरौँ, पर पुगेर फुटेज चेक गर्छु कस्तो हुन्छ हो, मिलेन फर्केर बनाउनु पऱ्यो ल होइन। हेरौँ अब कस्तो हुन्छ। र अहिले चाहिँ भने म त्यो छ नि अब जयगाउँबाट बाटो लागेँ, तर साह्रै धेर त छैन। अब कुन त गुगल म्यापमा 6 मिनट्स देखाउँदैछ हो, र मलाई पनि थाहा छैन नि त। अब पर गएर होइन यसो सोधखोज गर्नुपर्ने हुन्छ। जाउँ कस्तो छ, बिस्तारै बिस्तारै नै जाने नि त, किनभने मलाई यो ठाउँ साह्रै हिँडेको छुइनँ नि त म, तर आराममै जाने। हेरौँ गुगल म्यापमा चाहिँ देखाउँदैछ त्यो पर पुग्दा चाहिँ त्यो टिभिएस सेन्टर रहेछ नि त, त्यहाँ छेउमा एउटा सानो खोला रहेछ, त्यो खोला तरेर त्यहाँ पल्लोपट्टिबाट चाहिँ लेफ्ट साइड जानु भनेर देखाउँदैछ हो। कुन त अब जाँदैछु म चाहिँ यहाँ हो। अब यताउति चाहिँ अब हुन त यो त अब टु लेन हो नि त, यता जाने भने आउने आइरहेछ क्या, यो भुटान जस्तो होइन नि त। यस्तै जानु पऱ्यो हो। यहाँबाट चाहिँ अब पुरा डाउट लाग्छ, सिधै त जाने होला नि त, हेर्छु। ओ भुटनिसहरू नि यता त छ क्या, बोक्राहरू हिँडिरहेछ यता। म यहाँ चाहिँ पुरा सपिङ गर्न अब बिहान बिहानैबाट भुटनिसहरू आइपुगेछ यता हुँदै, यता रिक्सामा चढ्यो। म चाहिँ भने गएको गएकै जाने हो। कुन त अब क्यामेरामा रेकर्ड हुँदैछ थाहा छैन, किनभने मलाई अलिकति त्यो मेरो सेटअप चलाइदिएको थियो नि त, मलाई यादै छैन हो, त्यो देख्दै छैन नि त अहिले। त्यो भएर भएन भने चाहिँ भरे फर्केर पहिलाकै पोजिसनमा राखेर अलिक मिलाउनु पर्ने हुन्छ। बर्पी खोला पुग्यो। यो ठाउँको नाम चाहिँ मलाई कुनै के थाहा छैन है, हुन्छ अब जयगाउँ भन्छ, तर यसको भित्र छ नि त यिनीहरूको ठाउँको एउटा एउटाको नाम के हो थाहा छैन, तर यस्तै छ। जाँदैछु है, साह्रै धेर त होइन, बा आइपुग्यो नि, यतै कताबाट छ भनेर देखाउँदै थियो गुगल म्यापमा, मैले यादै गरेको छुइनँ क्या। बाइक कुदाउँदा गुगल म्याप हेरिरहनु अप्ठ्यारो हुन्छ नि त, किन मैले चाहिँ फोनमै रेकर्ड गरिरहेको छु नि त, मेरो अहिले क्यामेराहरू केही छैन, त्यही फोन युज गरिरहेको छु, जस्ट माइक मात्रै छ एक्सटर्नल भनेपछि भन्नुपर्दा चाहिँ यही होला सायद हो त्यो देखाएको पुल चाहिँ। अब यहाँ कताबाट देखाउँदै थियो, यो यतै कताबाट छ होला हौ, यहाँ सोध्छु यता हुँदै। पुरा डाउट लाग्यो मलाई। हेलो दाइ, जयगाउँ भ्यू पोइन्ट कहाँबाट जान्छ? उता परबाट हो दाइ? Okay, thank you. दाइ, जयगाउँ भ्यू पोइन्ट कहाँबाट जान्छ? जयगाउँ भ्यू पोइन्ट उता परबाट हो? हजुर।
बल्ल बल्ल भेटेछ यहाँ दाइहरूलाई सोद्धा सोद्धा। यी भने नि मैले तपाईँहरूलाई, यस्तो हुन्छ नि त, कता कता थाहै हुँदैन नि त, यस्तो भएर जाँदो रहेछ नि, के थाहा त अब उनीहरूलाई। खासैमा त टाढो चाहिँ छैन रहेछ कि, तर बाटो चाहिँ राम्रो छैन रहेछ नि त, गाडी आउनु साह्रै पर्ने रहेछ। यस्तो बाइक हुँदा चाहिँ सजिलै हुँदो रहेछ है। प्लस यहाँ पनि बाटै थाहा नहुने क्या, कुन चाहिँ बाटो, त्यही त फर्स्ट टाइममा त अलिक आउनु साह्रो गाह्रै नै हुँदो रहेछ नि त, त्यो अलिक सोध्दै नसोधी आयो भने सिधा आयो भने चाहिँ, त्यो सोधेर आयो भने चाहिँ अलिक सजिलो हुँदो रहेछ, नभए चाहिँ साह्रै गाह्रै हुँदो रहेछ, कष्टै हुँदो रहेछ है। फाइनल आइपुग्यो नि त यहाँ त मैले भने चाहिँ तपाईँलाई अहिले देखाउँछु नि त, यहाँ माथिबाट भ्यू खतरा दामी छ चाहिँ। हिजो म हामीले ऊ माथिबाट हेरेको नि त, लक छ त हौ। टुरिज्महरू त यता माथि गइदिनुहोस् न, म यहाँ माथिबाट जाने हो, माथि हेर्ने भ्यू हेर्ने, त्यहाँबाट यता मुनि आइदिनुहोस् है। वाउ, यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, दामी छ क्या यहाँ भ्यू। ओ जयगाउँमा भ्यू देख्न सक्छ, म अहिले देखाउँछु नि त, यहाँ टपमा गएर आउने नि त म चाहिँ। पुरा अफ रोड छ है, अफ रोड। ऊ हेर्नु सक्छ, हेर्नु त, ऊ भ्यू पोइन्ट खतरा छ यहाँ। यो हो नि खास चाहिएको छ हामीहरूलाई, हेर्न कति मजा छ है भ्यू देख्नु सक्छ। यहाँ माथि म देखाउँछु किन यहाँ माथि चाहिँ माथिबाट हेर्दाखेरि होइन शिवको एउटा मूर्ति र शिवको स्ट्याचु र बुद्धको स्ट्याचु देख्दै थिएँ, के हो यो चाहिँ बोर्डर हो है भुटान र इन्डियाको। यहाँबाट उँभो चाहिँ भुटान पर्छ हो, यो मुनि चाहिँ इन्डिया पर्छ। यस्तो छ बोर्डर चाहिँ। तपाईँहरूलाई यसो होइन, अब मान्छे क्रस नै गऱ्यो भने त यो त सजिलै क्रस गरिहाल्छ। ओ यहाँ चाहिँ शिवको यो छ हो स्ट्याचु। हरे हरे महादेव। यहाँ टाइगर देख्नुहुन्छ, लायन। ए यहाँ बुद्धको स्ट्याचु देख्नुहुन्छ। यस्तो छ रोड चाहिँ पुरा अप्ठ्यारो छ नि त।
देख्नु सक्छ है, यही हो है, यहाँ आइपुगेको छु अहिले म चाहिँ। र यो खासै चाहिँ जयगाउँ भ्यू पोइन्ट चाहिँ यो होइन, तर त्यसकै इलाका हो नि त, यो त्यसकै साइडमा हो। र तपाईँहरूले यहाँ चाहिँ देख्नुहुन्छ, तपाईँहरू यति शिवजीको भक्त हुन सक्छ भने तपाईँहरू यहाँ दर्शन गर्न आउन सक्नुहुन्छ। यहाँ छ है, रोडहरू आएको छ, तर राम्रो गाडी चाहिँ आउँदैन यस्तै होइन, अफरोडिङ गाडीहरू चाहिँ आउँछ। रोड यस्तो छ। हरे शिवजीको होइन, तपाईँहरूले यहाँ दर्शन गर्न सक्छ शिवजीलाई है, शिवजी मूर्तिहरू छ है। यो चाहिँ र तपाईँलाई अघि मैले बाइकमा जाँदा देखाउँदै थिएँ, राम्रो देखेन ल भनेर म फेरि पनि देखाउन जान्छु। यहाँ चाहिँ लायनहरूको छ नि त, सिंहको मूर्ति छ, गौतम बुद्धको स्ट्याचु पनि छ यहाँ माथि मूर्ति है, म देखाउँछु। तपाईँले देख्न सक्छ यो हो। म अगाडि नै गएर देखाइदिन्छु नि त, अहिले जुम गरिदिएको छु, जुम आउट गरेर म अगाडि गएर देखाइदिन्छु है। ए यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, खतरा छ। यो रुखहरूले गर्दा मुनिको भ्यू चाहिँ अलिकति छेलिँदो रहेछ नि त, दामी देख्छ क्या मुनि यहाँबाट यस्तो तपाईँले हेर्दाखेरि। जुम आउट गरिदिन्छु ल तपाईँहरूलाई। ए यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई होइन, अलिकति टेन्सन छ भने यसो रिलिफ गर्नु मन पऱ्यो भने चाहिँ एकदम दामी छ क्या, तपाईँहरू आउनु सक्नुहुन्छ। र यहाँ गौतम बुद्धको चाहिँ यहाँ छ, तपाईँले देख्न सक्छ। म जुम गरिदिन्छु ल, ए म तर त्यहीँ गएर पनि देखाइदिन्छु। यस्तो छ है। यहाँ मान्छेहरूलाई यसो बस्नुको लागि होइन बेन्चहरू जम्मै बनाइदिएको छ। तल हो खासैमा चाहिँ म आएको चाहिँ, तर यहाँ चाहिँ अब यो छ नि, यसो आएको बेलामा देखाइदिनु पऱ्यो भने आएको। यहाँ देख्न सक्नुहुन्छ तपाईँले गौतम बुद्धको स्ट्याचु छ यहाँ चाहिँ है।
कुन त साउन्ड त कस्तो मजा आइरहेछ यो भए पनि। ए यहाँ माथि पुग्यो भने त अब मेन जग्गा भनेको चाहिँ अब जग्गामा देख्नु सक्छ नि त। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ क्या, गाह्रै हुन्छ। देखाइदिइहाल्छु। यहाँ माथि चढिदिने छ। यहाँ पनि बुद्धको स्ट्याचु छ।